फालिएका विभिन्न पेय पदार्थकै बोतलहरूलाई सुनसरी धरान उपमहानगरपालिकाका 20 वर्षका कृष्ण राईले आफ्नो कृषि फर्ममा थोपे सिँचाइका लागि प्रयोग गर्नुभएको छ। सलाइन पानीको बोतलमा प्रयोग गरिने प्लास्टिकको सानो पाइपबाट तरकारी तथा अन्य बोट बिरुवामा थोपा सिँचाइ गर्ने गर्नुहुन्छ। दैनिक पानी थपेर बिरुवामा लगाउनुको साटो उहाँले जम्बो प्लास्टिकको बोतलमा पानी भरेर थोपा थोपा बिरुवामा चुहाएर थोपा सिँचाइ गर्नुभएको हो। यसरी सिँचाइ गर्दा समयको बचत हुनुका साथै पानीको समेत बचत हुने उहाँको भनाइ छ।
हामीसँग भएका खेर गएका वस्तुहरूलाई चाहिँ पुनः प्रयोगमा ल्याएर चाहिँ एउटा थोपे सिँचाइको एउटा कन्सेप्टले चाहिँ यो तयार भएको हो। अनि यसमा चाहिँ जस्तै यो सेलाइन पानीको मा प्रयोग हुने यो पाइपहरू हो, यो पनि अब एउटा युजलेस भइसकेका वस्तुहरू जस्तै पेप्सीहरू। अनि योबाट चाहिँ हामीले चाहिँ इरिगेसन बिरुवालाई गर्दाखेरि चाहिँ एकदमै प्रभावकारी, विशेष गरी चाहिँ अब यसले चाहिँ डिपलीसम्म भिजाउन सक्ने। अनि अर्को कुरा चाहिँ लिक्विड फर्ममा चाहिँ तपाईँको चाहिँ बिरुवालाई चाहिने न्युट्रिएन्ट्सहरू पनि हामीले चाहिँ यो पानीमा चाहिँ डाइल्युट गरेर चाहिँ सिलाइन मार्फत नै तपाईँको चाहिँ न्युट्रिएन्ट्सहरू पनि एप्लाई गर्न सकिने, त्यो हिसाबले चाहिँ यो तपाईँको चाहिँ यो अभ्यासहरू भइरहेको हो।
वातावरण नै बिग्रिने गरी प्लास्टिकका बोतलहरू जथाभावी फाल्ने वा जलाउने परम्परा विपरीत 18 वर्षदेखि व्यावसायिक कृषि फर्म खोलेर व्यवसाय गर्दै आउनुभएका कृष्ण राईले भने यस्ता बोतलहरूको सिँचाइ कार्यमा सदुपयोग गर्दै आउनुभएको हो। एउटा बोतलको पानीले दुई दुईवटा गमला र बिरुवालाई सिँचाइ पुग्ने उहाँको भनाइ पनि छ।
यस्तो जहाँ जुन ठाउँमा चाहिँ पानी धेरै अभाव छ हैन, कृषि गर्न त मन छ तर पानीको कमी छ भन्ने त्यस्तो ठाउँको लागि चाहिँ एकदमै यो प्रभावकारी।
प्लास्टिकका बोतलहरूको व्यवस्थापनमा चुनौती भइरहेको अवस्थामा कृष्ण राईको यो प्रयास नमुना भएको छ। उहाँले यही प्रविधि अर्थात् प्लास्टिकको बोतलबाट बिरुवामा थोप्पे सिँचाइ गर्नुका साथै यसै माध्यमबाट बिरुवालाई चाहिने आवश्यक पौष्टिक तत्त्व पनि पुर्याउने गर्नुहुन्छ। थोपा सिँचाइ सम्बन्धी जानकार उहाँ आफैले यो विधि विकास गर्नुभएको बताउनुभयो।
हामीले आफ्नै हिसाबले पनि आफ्नै तरिकाले पनि बनाउन सकिन्छ। तर एउटा समस्या मलाई के थियो भन्दाखेरि पाइपहरू त राख्ने, सबै कुरा राख्ने, तर यो कन्ट्रोलर चाहिँ कहाँबाट ल्याउने भन्दाखेरि चाहिँ यो सेलाइन पानीको जुन तपाईँको चाहिँ खेर गएका तपाईँको पाइपहरूमा त्यो कन्ट्रोलरहरू रहेछ। अनि त्यो कन्ट्रोलर भइसकेपछि चाहिँ हामीले भने जति बिरुवालाई चाहिँ पानी दिन सक्ने, हामीले जति चाह्यौँ त्यति मात्रै पनि दिन सक्ने।
18 वर्षसम्मको निरन्तर कृषि कर्मले नयाँ नयाँ प्रयोगहरू सिकाएको उहाँको अनुभव पनि छ। प्लास्टिकको बोतलबाट गरिने थोपे सिँचाइले सिँचाइ कुलो नपुगेको ठाउँमा समेत मजाले यो प्रविधिबाट तरकारी उत्पादन गर्न सकिने उहाँको दाबी पनि छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।